नमस्कार, हामीसँग हुनुहुन्छ लाेसपा नेता एवम् कटहरिया नगरपालिकाका मेयर प्रत्याशी, प्रखर वक्ता समेत रहनुभएका रामप्रवेश दासजी। उहाँलाई धेरै धेरै स्वागत छ यो भिडियोमा।
धन्यवाद।
आज चाहिँ संविधान दिवस, संविधान दिवस को अवसरमा तपाईँसँग हामी विशेष बज्जिकाञ्चल अनलाइन टिभीले विशेष गरी रिपोर्टिङ गर्दैछ। अन्य ठाउँमा पनि हामी गऱ्यौँ, तपाईँको कुरा हामी लिँदैछौँ। संविधानविदहरूले अहिलेको संविधानलाई चाहिँ उत्कृष्ट भनिरहँदा मधेसमा चाहिँ यसमा जुन विमतिहरू देखिएको छ, किन होला यो संविधानप्रति असन्तुष्टि तपाईँहरूको किन?
सर्वप्रथम तपाईँले म के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि 2072 साल असोज 3 गते आजकै दिन नेपाली काङ्ग्रेसको नेतृत्वमा यो संविधान जारी भयो। त्यो बेला मधेसका 22वटा जिल्लामा आन्दोलन चलिरहेको थियो। आन्दोलन कुन सन्दर्भमा चलिरहेको थियो भन्दाखेरि कि हाम्रो अस्पष्ट माग थियो कि जनसङ्ख्याको आधारमा गाउँपालिका, नगरपालिका, विधान क्षेत्र, संसदीय क्षेत्र निर्धारण हुनुपर्छ। त्यो बेलामा राज्यको जुन पुनर्संरचना जुन राज्यद्वारा भयो त्यसमा विभेदकारी ढङ्गले राज्यको पुनर्संरचना गरिदियो। गाउँपालिका जस्तै हाम्रो मधेसतिर तपाईँको 30,000 40,000मा एउटा गाउँपालिका, नगरपालिका, पहाड हिमालतिर 5,000 3,000मा एउटा गाउँपालिका, विभेदकारी ढङ्गले पुनर्संरचना गरिदियो। त्यो सन्दर्भमा हाम्रो आन्दोलन चलिरहेको थियो। आन्दोलनका क्रममा हाम्रा मधेसका सपुतहरू, हाम्रा साथीहरूले आफ्ना माग मुद्दाको लागि यो जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण हुनुपर्छ भन्ने अडान माग राख्दै आन्दोलित थिए। त्यो आन्दोलनका क्रममा राज्यद्वारा, राज्यका पुलिस प्रशासनद्वारा सैकडौँ हाम्रा मधेसी सपुतप्रति छातीमा र टाउकोमा बन्दुक चलाई, गोली चलाई संविधान जारी गर्यो। आजैकै दिन असोज 3 गते नै गोली ठोकी ठोकी छाती र टाउकोमा ताकी ताकी गोली हानी संविधान जारी गर्यो। त्यही भएर हामीले आजको दिनलाई कालो दिन मान्दै आएका छौँ, किनभने त्यो दिन हामी बिर्सन सक्दैनौँ जुन दिन हाम्रा साथीहरूले, मधेसका सपुतले आफ्ना मागका लागि आन्दोलनरत थिए र आन्दोलनको आवाज उठाइरहेको क्रममा राज्यद्वारा जुन बर्बरतापूर्ण दमन भयो र हाम्रा साथीहरूले शहादत प्राप्त गर्नुभयो, त्यो दिनलाई हामी मान्दैनौँ। त्यही भएर हामी आजका दिनलाई, असोज 3लाई हामी कालो दिनका रूपमा लिँदै आएका छौँ।
तपाईँहरूले कालो दिन भन्नुहुन्छ, अनि अहिले जुन हामीहरू यो सेवा सुविधाहरू पाइरहेका छौँ, सङ्घीयता जुन छ यही संविधानको then हो नि त।
अब सङ्घीयता कसकोबाट, कसको अडानले सङ्घीयता आयो त सबभन्दा प्रश्न त्यहाँ छ। त्यही सङ्घीयताको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि मधेसमा आवाज उठ्यो। जस्तै यो देशमा विभेदका चपेटामा परेका विभिन्न वर्ग समुदायको लागि उसको अधिकार, पहिचान, स्वाभिमानको लागि मधेसमा आन्दोलन भयो। त्यसको नेतृत्व मधेसवादी दलले गर्यो, तर आन्दोलित यहाँका जनताहरू भए कि यो देश सबैको देश हो। जस्तै पृथ्वीनारायण शाहले भन्नुभएको थियो, 4 वर्ण 36 जातका साझा फुलबारी हो भन्नुभएको थियो। त यो देश जस्तै हामी भन्छौँ सबैको भाषा, सबैको भेष, सबै नेपाली, सबैको देश हुनुपर्छ। जस्तै यो देशमा एउटै जात, एउटै वर्ग, एउटै समुदायको देश होइन, यो सबै जातका यो साझा फुलबारी हो। यो साझा फुलबारी बनाउने काम चाहिँ हाम्रा देशका शासकवर्गले गर्न सकेन। त्यस जस्तै हाम्रै पार्टीका, लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता माननीय सरसिंह भण्डारीज्यूले भन्नुभएको थियो, विभेदले विद्रोह हुन्छ र विद्रोहको दुष्परिणाम विखण्डन हुन्छ। जुन बेला तत्कालीन रक्षा मन्त्री हुनुहुन्थ्यो उहाँले यो एउटा कार्यक्रममा भन्नुभएको थियो कि मधेसीलाई पटक पटक अपहेलित गर्ने काम गर्यो भने, विभेद गर्न थाल्यो भने विभेदले विद्रोह निम्त्याउँछ र विद्रोहको दुष्परिणाम विखण्डन हुन्छ। यो सब उहाँले अभिव्यक्ति दिँदाखेरि उहाँले रक्षा मन्त्री पद जस्तो गुमाउनु पर्यो। राज्यले शासक वर्गले भन्नुभयो कि शरद सिंह भण्डारी देशद्रोही हो, विखण्डनको कुरा गर्नुभएको छ, उहाँ राष्ट्रघाती हो, उहाँलाई सरकारबाट मन्त्रीबाट बर्खास्त गर्नुपर्छ। बर्खास्त उहाँलाई भन्नुभयो तपाईँ आएर माफी माग्नुहोस्, तर उहाँले माग्नु भएन। म के झुटो कुरा बोले हो, म गलत कुरा बोलेको हो कि म माफी माग्न जाउँ, घुँडा टेक्न जाउँ? म त यो देशको आम मधेसीको लागि, मधेसी लगायत यो देशमा शोषित पीडित समुदायको लागि मैले आवाज बुलन्द गर्न खोजेको थिएँ कि अफेलित नगर्नुहोस्, कसैलाई विभेदमा नराख्नुहोस्, कसैलाई तपाईँले चाप्ने कोसिस गर्नुभयो भने त्यहाँ विद्रोह हुन्छ। घरमै तपाईँको अब 5 भाइ 7 भाइ हामी छौँ, अनि एक अर्कामाथि विभेद गर्न थाल्यो भने झगडा हुन्छ, अनि झगडापछि अलगाव हुन्छ, अलगाव हुन्छ। त्यस्तै देशमा पनि त्यस्तै हो। हामी यहाँका मूल नागरिकसँग विभेद गर्न थाल्नुभयो भने विद्रोह हुन्छ, विद्रोहको दुष्परिणाम विखण्डन हुन्छ। उहाँलाई सचेत गराउनु भएको थियो, सचेत गराउँदाखेरि उहाँले मन्त्री पद गुमाउनु भयो। त्यही भएर म के भन्न चाहन्छु कि हाम्रो यो मधेसमा, मधेसको भूमिमा, यो देशमा शोषित पीडित समुदायको लागि आवाज उठेको थियो। 2062-63 देखि आन्दोलन भएको थियो, त्यो आन्दोलन तपाईँको 72सम्म आयो। त पटक पटक हामी भन्दै आएका छौँ कि विभेद नगर्नुहोस्, हामीलाई समानजनक हिसाबले हाम्रो जनसङ्ख्याको आधारमा राज्यको हरेक निकायमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ, त्यहाँ उपस्थिति हुनुपर्छ, हाम्रो चेहरा त्यहाँ आउनुपर्छ। त्यो हिसाबले हामी पटक पटक यो कुरा गर्दै अनि 72मा हामीले यो आन्दोलनको then हो, मधेस आन्दोलनको जगमा देशमा सङ्घीयता आयो। त्यो सङ्घीयता आयो त सङ्घीयतामा तपाईँको यो संविधान जुन बन्यो, यो संविधान पूर्ण खराबै छ हामी भने होइन।
विमति तपाईँहरूको विमति चाहिँ यो संविधानमा कहाँ र के हुनुपर्छ लोसपाले के भन्नु?
संविधानमा हाम्रो केही जस्तै विमति कहाँ छ तपाईँको? सर्वप्रथम जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण एक, दोस्रो यो निर्वाचन प्रणाली बदल्नुपर्छ, किनभने निर्वाचन प्रणाली भड्किलो भयो, यसमा पैसा हुने खाले मान्छे मात्र चुनाव, जस्तै ठेकदार, व्यापारी, तस्कर यस्ता यस्ता मान्छेहरू आएर पैसाको बलबुतामा चुनाव जितिरहेछ। यहाँ गरिबका छोराछोरीले 20औं 30औं वर्षदेखि राजनीति गरिरहेछ, समाज सेवा गरिरहेछ, समाजको लागि राम्रो कार्य गर्दै आइराखेको छ, तर उहाँसँग पैसा नभएको कारणले दलित, उत्पीडित, शोषित पीडितका लिडरहरू चुनाव जित्न सकिरहेको छैन। त्यसैले हामीले के भनेका छौँ, यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ यहाँ, तब गएर यो संविधान चाहिँ अनि समानुपातिक समावेशी। अब यो सिधै समावेशी भएर मात्र भएन, समानुपातिक समावेशी हुनु पर्यो। जस्तै हरेक जात वर्गको त्यहाँ उपस्थिति हुनु पर्यो, त्यसलाई समानुपातिक समावेशी भन्ने। अब
तपाईँ समानुपातिको कुरा गर्नुहुन्छ, अहिले चाहिँ बाहिर जुन कुराहरू आइरहेको छ, अहिलेको सरकार संशोधन गर्नैको लागि यो समानुपातिक लगायत तपाईँको निर्वाचन क्षेत्र घटाउने कुरामा चाहिँ बाहिर जुन आइरहेछ के छ यसमा?
होइन, त्यो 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 त बाहिर त्यो बजारू हालाततिर हामी जाँदैनौँ। हामी आधिकारिक कुरा, सरकारको आधिकारिक धारणा आउनु पर्यो। जस्तै सरकारको यो 7 बुँदे सहमति नेपाली काङ्ग्रेस र एमाले गरेको छ, उसको साझा कार्यक्रमहरू सार्वजनिक हुनेवाला छ, साझा न्यूनतम कार्यक्रम सार्वजनिक भएको छैन। आधिकारिक कुरापट्टि जानुपर्छ, बजारू हल्लापट्टि हामी बाहिर आएको कुराप्रति हामी विश्वास गर्दैनौँ, किनभने यो सरकारमा हामी पनि छौँ, हामी पनि यो सरकारमा छौँ।
बाहिर आएको कुरा सत्य होइन।
सरकारसँग हाम्रो जुन जुन बेला हामी सरकारमा गएका छौँ, आफ्नो माग मुद्दालाई लिएर त्योसँग सम्झौता गरेर मात्र गएको। तपाईँले म स्मरण गराउन चाहन्छु कि केपी शर्मा ओलीको बेलामा हाम्रो पार्टीका राष्ट्रिय अध्यक्ष महन्त ठाकुरजीले कि हामी सरकारमा आउँछौँ तर हाम्रो माग मुद्दाहरू जस्तो नागरिकताको सवाल थियो, आज नागरिकताको समस्या समाधान भएको छ। हाम्रो यो आन्दोलनको क्रममा हाम्रा साथीहरूमाथि 150-200 जना माथि राज्यद्वारा मुद्दा लगाइएको थियो, झुट्ठा मुद्दा, त्यो केही हदसम्म त्यो मुद्दा सम्बोधन भयो। त्यसपछि यो संविधान संशोधनको लागि पनि कुरा राखेर हामी सम्झौता गरेर सरकारमा गएका थियौँ। त हामीहरू जहिले पनि अहिले पनि हामी संविधान संशोधन होस् त्यो हिसाबले हाम्रो पार्टी अहिले सरकारमा गएको हो। अब तपाईँले भनिराख्नु भएको छ बजारू कुराहरू यो समानुपातिक हटाइदिन्छ, त्यो हटाइदिन्छ।
सरकारले चाहिँ
समानुपातिक अथवा यो सङ्घीयता कसैको उपहारबाट आएको होइन। मधेसी जनताका रगत पसिना बगेका छन्, त्यो रगत पसिनाको बलमा यो सङ्घीयता आएको छ। यो प्राप्त उपलब्धि जुन यो सङ्घीयताबाट आएको छ, यो संविधानले हामीलाई प्राप्त उपलब्धि जुन हामीले पाएका छौँ, त्यसलाई हामी संस्थागत गर्दै बाँकी अधुरा जुन त्रुटिपूर्ण संविधानमा धेरै कुराहरू त्रुटिपूर्ण छ, जस्तै भाषाहरू विभिन्न कुराहरू छन्, त्यो सबै सच्याउँदै जाने हो र पाएको उपलब्धिलाई संस्थागत गर्दै जाने हो। अब कसैले भनिदिन्छ समानुपातिकै हटाइदिने, यो हटाइदिने, त्यो हटाइदिने, त्यो कसैको उपहारबाट आएको होइन। हाम्रो यो खुन पसिना सैकडौँ मधेसी साथीले, मधेसी सपुतले शहादत दिनुभएको छ, त्यसको रगतको बलिदानीबाट आएको यो व्यवस्था हो। यो कसैले त्यो गरेर बजारू हल्ला फैलाएर त्यो हुनेवाला छैन र यो यस्ता कुरालाई मधेसी जनता कहिले पनि स्वीकार गर्न सक्दैन।
सरकारले चाहिँ देशभरि संविधान दिवस मनाउन आग्रह गरिरहँदा आज मनाइयो पनि, धेरै ठाउँहरूमा यसको विरोधमा पनि प्रदर्शन जस्ता भयो। लोसपाले कसरी
कसले मनाइरहेछ त? तपाईँले म प्रश्न गर्न चाहन्छु, प्रति प्रश्न, कसले मनाइराखेको छ? त्यही नेपाली काङ्ग्रेस एमाले मनाइराखेको छ। नेपाली काङ्ग्रेससँग जुन मधेसकै केही उसका नेता कार्यकर्ताहरूले उसको, मैले भन्न के खोजिरहेको छु कि नेपाली काङ्ग्रेस एमाले माओवादीमा हिपको कुरा आउँछ कि अब उसको यदि छातीमा हात राखेर तपाईँ एमाले काङ्ग्रेस माओवादीका नेता कार्यकर्तासँग मधेससँग जुन बिलम गर्नुहुन्छ उहाँसँग छातीमा हात राखेर सोध्नुहोस् कि तपाईँ सन्तुष्ट हुनुहुन्छ? आज मधेसवादी दलको नेतृत्वमा जुन आन्दोलन भयो, आज जुन आरक्षण पायो, त्यो सिर्फ मधेसवादीका छोराछोरीले आरक्षण पाइराखेको छ कि तपाईँको छोराछोरीले पनि पाइराखेको छ? र अनि तपाईँ एमाले काङ्ग्रेस माओवादीमा विलम्ब गर्नुहुन्छ अनि उहाँबाट हिप आएपछि त तपाईँ उसको हिप मान्नु भएन भने तपाईँ पार्टीबाट जानुहुन्छ, तपाईँको पदै जान्छ। हाम्रो त कुनै हिप छैन, हामी त आफ्नो मधेसी लगायत यो देशमा शोषित पीडितका अधिकारका लागि सङ्घर्ष गर्दै आएका छौँ। त त्यसको अधिकार केही प्राप्त भएको छ, केही बाँकी छ। र महत्त्वपूर्ण विषय के छ कि जुन दिन हाम्रो 72 साल असोज 3 गते संविधान जारी भएको दिन हाम्रो साथीहरूको छाती र टाउकोमा गोली खाएर शहादत दिनुभएको छ, त्यो दिनलाई हामी कसरी बिर्सिन सक्छौँ? त्यो दिनलाई त हामी कालो दिन मान्छौँ। र उहाँहरूले जुन यो व्यवस्था दिन चाहिरहेको थिएन, संहिता दिन चाहिराखेको थिएन, यो व्यवस्थै दिन खोज्नु भएको थिएन एमाले काङ्ग्रेसले, होइन? अनि हामी आन्दोलन गर्दा आन्दोलनको जगमा आएको व्यवस्थालाई अनि उनीहरूले त त्यो मनाउँछ नि, उनीहरूले त विभेदकारी संविधान त्यसै बनाएको छ। पूर्ण रूपमा हामी यसलाई कहिले पनि स्वीकार गरेका छैनौँ। हामी भनेका छौँ संविधानमा केही केही कुराहरू आएको छ, नआएको छ, केही कुराहरू पोजिटिभ कुराहरू पनि छन्, त्यसलाई हामी स्वीकारेका छौँ, त्यसलाई हामी संस्थागत गर्दै र बाँकी जुन अधुरा कुराहरू छ, जुन त्रुटिपूर्ण, त्यसलाई सच्याउनुहोस् न। तपाईँलाई सच्याउनुले के को आपत्ति? सबैले स्वामित्व ग्रहण गर्न सकोस् न यो देशका जनताले, नेपालका जनताले स्वामित्व ग्रहण गर्न पाओस् कि यो देश मेरो हो, यो संविधानमा मेरो पनि अधिकार सुनिश्चित हो। त्यो टाइपको वातावरण बनाउनुहोस् न, सबैले दिवाली मनाउँछ नि। अनि यो देशमा कुल आबादीको आधी आबादी काला दिन मनाइरहेछ, अनि आधी केही सीमित मान्छेले यो दिवाली मनाएर यो संविधान दिवस मनाएर के हुन्छ भन्नुहोस् त?
तपाईँले जुन कुरा गर्नुभयो, लामो समय 7 वर्ष लगाएर यो संविधान लेखियो, अरबौँ रुपियाँ राज्यको ढुकुटी सकियो र यसर्थमा पनि सबैलाई सम्बोधन हुने गरी संविधान तपाईँको हिसाबले आएन या यहाँका केन्द्रीय दलहरू जति पनि असन्तुष्ट छन्, यो कसको कमी कमजोरी होला?
आएन।
तपाईँहरू पनि सत्तामा पटक पटक त जानुभएको हो नि।
अब होइन, सत्तामा हाम्रो उदाहरण छ नि, हाम्रो लोकतान्त्रिक समाजवादी पार्टीको उदाहरण हेर्नुहोस्। हामी जहिले पनि सत्तामा जाँदाखेरि आफ्नो माग मुद्दालाई सम्बोधन गराउनकै निमित्त, सम्बोधन कसलाई गराउने त? यो सरकारमा को छ त? सरकारमा त्यही एमाले, त्यही काङ्ग्रेस, त्यही माओवादी हुन्, उनीहरू राज्य न हो त। हाम्रो माग मुद्दा कोसँग सम्बोधन गराउने? राज्यसँग न गराउने हो त। राज्यमा चाहे काङ्ग्रेस जाओस्, चाहे एमाले जाओस्, चाहे माओवादी जाओस्, त हाम्रो आफ्नो माग मुद्दा लिएर न सरकारमा गएको छ। त केही माग मुद्दा हाम्रो सम्बोधन पनि भएको छ, जस्तै नागरिकताको समस्या समाधान भयो, केही बन्दीहरू हाम्रो रिहाई भयो, केही बन्दीहरू अहिले पनि कारागारमा छ, त्यसको लागि हामी सङ्घर्षरत छौँ। हामी पटक पटक ध्यान आकर्षण हाम्रो पार्टीबाट सरकारलाई भइ नै राखेको छ। संविधान संशोधनको कुरा छ, त्यसमा पनि अब अहिले अब यो सरकार दुई तिहाई पुग्नको लागि हामी सरकारमा गए। संविधान संशोधनको लागि त दुई तिहाई चाहियो, दुई तिहाईको हिसाबले हाम्रो पार्टी पनि सरकारमा गएको हो, होइन? अनि अब संशोधन अब उनीहरूको आफ्नो हिसाबले संशोधन त हुने होइन। हाम्रो जुन यो नेपालका जनता, मधेसी जनता, शोषित पीडित जनताका भावना अनुरूप संविधान संशोधन हुनुपर्छ नि, त्यसको लागि हामी गएको हो। अब हेरौँ, रिजल्ट के आउँछ।
हामी पनि चाहन्छौँ तेस्रो पटक जुन संविधान संशोधनको कुरा हुँदैछ, मधेसीहरूको चाहिँ माग या जो असन्तुष्ट पक्षहरूको माग सम्बोधन होस्। तपाईँले हामीले अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब अन्त्यमा म यही भन्न चाहन्छु कि राज्यलाई सद्बुद्धि होस्, सबैको अपनत्व हुने गरी, सबैले यो संविधानलाई सर्वस्वीकार हुने गरी सद्बुद्धि यो सरकारलाई मिलोस्। दुई तिहाईको सरकार लगभग भाग बनेको छ, सबैको भावनालाई समेट्दै संविधान संशोधन होस्। अर्को 82 असोज 3 मा सबै देशका मूल नागरिकले उत्सवको रूपमा यो संविधानलाई उत्सवको रूपमा मनाओस्, यो सन्देश म राज्यलाई दिन चाहन्छु। र आम नागरिकलाई म के भन्न चाहन्छु कि आफ्नो अधिकारको लागि सधैँ कटिबद्ध भएर तयारी अवस्थामा हुनुपर्छ। आफ्नो अधिकारलाई कसैले यदि मास्न खोज्छ भने त्यो अधिकार लाई मास्ने मान्छेलाई प्रतिकारको हिसाबमा पनि यस तयारी अवस्थामा बस्नुपर्छ। एउटा भनाइ छ कि कहीँ तपाईँको अन्याय हुन्छ, अन्याय गर्नुभन्दा अन्याय सहने मान्छे दोषी हुन्छ। त्यसले गर्दा कसैले हामीले अन्याय गरिरहेछ त्यसको प्रतिकार गर्न सिकौँ, शिक्षित बनौँ, सङ्गठित हौँ र सङ्घर्ष गरौँ। म यही सन्देश दिन चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद।